सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोजपेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
तपाईँ त फोहोरी नै हो।
के रे के रे, म फोहोरी?
फोहोरी त हो नि, यत्रो काई परेको छ दुनियाँ फोहोरै फोहोर छ, आफू चाहिँ सफा नगर्ने अनि खालि भाडामा बस्ने मान्छेलाई सफा गर सफा गर भनेर अर्डर गर्नेलाई फोहोरी नभनेर के सफा सुगरी चिरिच्याट्ट भन्नु?
बढी हुने होइन फेरि, म निकालिदिउँला नि।
हस्।
तिमीले भनेको ठाउँमा कति पढ्न पर्ने हो कुन्नी? खासमा मैले +2 पास गरिसकेको छु क्या स्विटी। अहिले त तिमीले के भन्छ भनेर गफ दिएको।
मैले भने ठाउँमा पढ्न चाहिँ पर्दैन, मात्र गर्न जाने हुन्छ।
भन न त कहाँ के हो?
अब सबै कपडा खोल, एउटा कचौरा बोक अनि शिव मन्दिरमा गएर बस। यस्तो जागिरलाई पढाइ लेखाइ केही चाहिँदैन के, मात्र सासाज परेपछि पैसा गर्न जान्न पाए हुन्छ।
ओहो अन्त हो स्विटी, सिधै माग्ने नबनाऊ के?
तिमीहरूमा कुनै मन्दिरमा जाउँ, झ्याप्प बिहे गरौँ, त्यसपछि जहाँ गयो नि भन्यो होइन त?
चुप। तँलाई फटा बाटामा हिँडेको केटी देख्नु हुँदैन तँलाई है। लभ गर्ने अन्त बिहे गर्ने, घरमा त्यति राम्री स्वास्नी हुँदा हुँदै बाहिर आँखा लाउने, अझ यस्तो हरकत गर्ने।
होइन होइन होइन, मैले त्यस्तो केही गरेकै छैन, गरेको पनि होइन।
चुप, हामी पुलिस हो। तँ जस्तो फटालाई जाँच गर्नलाई हामी सिभिलमा हिँडेको हो।
पुलिस? सरी हजुर सरी, मैले त्यस्तो केही गरेको पनि छैन, केही बोलेको पनि छैन, सरी, माफ पाऊँ हजुर, माफ पाऊँ।
चुप साले, हजार साहब यसले लिएर हिँड्नुहोस्।
हस् मिस।
हजुर।
ढुक्क अपराधी, यस्तालाई त बुढा भन्न पनि लाज लाग्छ।
तिम्रो अपराधी बुढा यति जवान यति राम्री स्वास्नी हुँदाहुँदै त्यो बजार बजारमा केटी जिस्काउँदै हिँड्छौ तिमी। हेर्नु न अझ हेरेको, मैले आखिर तिमीलाई कुन चाहिँ कुरामा कमी गरेको थिएँ र मलाई यस्तो दुःख दिएको?
ल ल फेरि रुन्चे आँसु निकाल्न पर्दैन, सरी ल।
गर्ने बेलामा चाहिँ मन परी अनि भन्ने बेलामा चाहिँ सरी। मैले थाहा छ तिम्रो बानी। होइन, त्यसलाई बिहे नै गर्न मन लागेको भए त ए बुढी मलाई कान्छी भित्र्याउन मन छ भनेको भए भइहाल्थ्यो नि। म आफूलाई कान्छा भित्र्याउँथेँ अनि तिमीलाई कान्छी भित्र्याइदिइहाल्थेँ नि।
लु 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 बाबा बाबा, अब यो मेरो आमा है, त्यस्तो कान्छी सान्छी तिमी पनि कान्छा सान्छातिर जाने होइन, म पनि ल्याउने होइन। अब त्यस्तो म कसैलाई कोहीलाई पनि गर्दिनँ के पनि।
गर्न पनि भएन नि बाउ।
ल
यो बुढे उमेरमा आएर के जाति गर्दाखेरि खुस्केला नि हड्डी फेरि विचार गर।
आम्मामा, यसले फेरि नराम्रोसँग घोच्न थाल्यो फटा। यसरी मलाई नघोच्न, तिम्रो दुइटै उस्तै हो, यो मुली त मुला।
के कुरा गर्छ नि बाउ, नघोच्न भन्दा मैले घोच्ने हो, तिमीलाई त आमाले पो घोच्ने हो त होइन म?
थाहा छैन मलाई।
अब थाहा हुने उमेर त गइसक्यो, कहाँबाट थाहा हुन्छ त?
अझ कराउँछस्, अझ म खुट्टा टुक्रा टुक्रा सानो सानो पिस पिस हुने गरी काट्छु।
हो माम हो, खसीको खुट्टा ट्याक्क ल्याउने होइन, अचानक राखेर चट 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 पारेर यत्रो यत्रो पिस बनाउने, प्रेसर कुकरमा हालेर मसला ससला हालेर सिटी लाउनु पर्छ। जाडोमा जिउलाई एकदम फाइदा गर्छ क्या।
मैले खसीका खुट्टा भने होइनन्, तेरा खुट्टा काट्छु भनेर छट्ट पारेर काट्छु भनेको।
सरी ल, सरी ल।
बाउ अगतिलो भनेको अपराधी झन् छोरो त झन् महा अगतिलो जन्मिएछ नि, जस्तो बाउ त्यस्तै छोरो, काहीँ नभएको।
पाउन
के पाउनु?
भाडा पाउँ, भाडा, मेरो भाडा।
तपाईँ चाहिँ मान्छे हो रहेछ है।
ल म त पशु होइन, मान्छे त हो नि।
व्यवहार त तपाईँले पशुकै देखाउनु भएको छ त।
जेसुकै भन्नुहोस्, मलाई केही मतलब छैन,
मतलब त मलाई पनि छैन।
तर मलाई मतलब छ नि।
ए बाबा, ऐ भर्खर मतलब छैन भन्ने, अहिले फेरि मतलब छ भन्ने, खास कुरो चाहिँ के हो?
घरको भाडा चाहियो, भाडा 3 महिना ट्याम दिएको होइन, सक्यो ट्याम, 4 महिना लागिसक्यो, खोइ त दिएको भाडा।
ल भइगयो नि त घरबेटी, ह्यान्डसम घरबेटीजी, अब अर्को एक महिना लास्ट चान्स दिनुहोस् न ल।
ठिक छ, 1 महिना म्याद दिन्छु, त्यसपछि पनि आलटाल गर्यो भने कालो मसो दलेर टोल घुमाउँछु, बुझ्यौ?
हेर न हेर, कत्रो न उसैको घर जस्तो। यसैको घर भए के गर्थ्यो होला? जम्मै घरको भाडाहरू उठाएर त्यही विदेशमा बस्ने साउलाई बुढाउनु पर्छ। आफ्नो घर भयो भने त्यसले त मार्थ्यो नि होला। अब त केही जुक्ति त लाउनै पर्यो। भाडा जति त्यो असली घरबेटीलाई बुझाइदिन्छु अनि यसलाई जिल पारिदिन्छु। गरौँ चाहिँ के कि त्यही असली घरबेटीलाई नि पट्याउने काम गरौँ कि क्या हो?
ओहो कालाजी नमस्कार, के छ हालखबर?
के को नमस्कार? म नेता हो नेता, काला साला होइन।
कालो कालो काम गरेर टन्न हजुर छौ, जनतालाई रुवाउँछौ, अनि भन्नु पऱ्यो नि त काला भनेर। अनि खान पनि कति सक्या, कति खिच्न सक्या, कत्रो छ भुँडी हो।
हे तेरी जनताज्यू, त्यसरी नमान्नुहोस् न मलाई।
तिमी नेताहरू, तिमीहरू चाहिँ नि मन्त्रीहरूले जे जे गरे पनि, जे जे बोले पनि, जहाँ जहाँ हस्ताक्षर गरेर चाहिँ नि जनताहरूको चाहिँ त्यो राजस्व सबै खाजस्व गरे पनि हामी जनताहरू चाहिँ नि चुप्पो लाएर मुख दर्शक भएर बस्नुपर्ने होइन त, हेर्नुपर्ने होइन। त्यत्रा नेपालीहरू शहीद भएका छन्। यो गणतन्त्र चाहिँ नि तिमीहरू नेता मन्त्रीको लागि मात्र आएको हो कि क्या हो? हेर नेता बनाउँदाहरू, हेर देश हाँक्ने ठेकदारहरू, हामी जनता भनेको धेरै सहन्छौँ, धेरै सहनशील छौँ। सहनु पनि हद हुन्छ, तर हदै नागेपछि के हुन्छ विचार गर।
ए बाबा, सबै नेता मन्त्री त्यस्ता हुँदैनन् के, कुरा बुझ्नुहोस् न।
ए प्रायः जस्तो सबै नेता मन्त्रीहरू त्यस्तै हुन्, एक दुईजना मात्रै हुन् राम्रा। करले पनि हामीलाई सेकिएको छ, महँगीले नि हामीलाई नै हानेको छ, झारपातदेखि सुनपातले सबै हामीलाई नै हानेको छ। के कुरा गर्छौ तिमीहरू? सब ठाउँमा तिमीहरू नै रजाइ गर, तिमीहरू नै मोज गर, तिमीहरूलाई त सधैँ यो 12 महिना बस्नै आएको छ नि। जनताको नाममा उठाएको छ, टन्न घिचिएको छ, लाज शरम घिन पेच केही नभएको फुक्क नेता मन्त्रीहरू। तर विचार गर, जनता उर्लेपछि के हुन्छ, उम्लेपछि के हुन्छ थाहा छ होइन? होसियारी हुनुहोस् है, होसियारी हुनुहोस्। कुन दिन जनता तातेपछि तिमीहरू सबैले चाहिँ नाङ्गे झार पारेर टोडी खेला चाहिँ मजाले यी यस्तो यस्तो पनि छन्, यस्ता कार्टुनहरू पागलहरू भनेर देखाउन सक्छन् जनताले। जनताले चाह्यो भने जे पनि हुन्छ, बुझ्यौ? अझ हुँ भनेर हिँड्छ। करले पनि जनतालाई हानेको छ, प्लेनमा पनि घोटाला गरेर जनतालाई मारेको छ, जनताको राजस्व लडेर चाहिँ दुनियाँ हँसुलेको छ। यिनीहरूलाई त भेट्नु यसरी भन्नुपर्छ, के भन्नु र खै बट।
हेर स्विटी, म तिमीलाई यति माया गर्छु कि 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 सीमै छैन।
कति गर्छौ? कति? एक पाउ, 1 केजी, 1 क्विन्टल, 1 ग्राम, कति गर्छौ?
राग नगर नि क्या स्विटी, म तिमीलाई मुटुबाट माया गर्छु, मुटुबाट।
त्यसो भए माकु, त्यो मलाई माया गर्ने मुटु दिन सक्छौ?
सक्न त सक्छु के, तर म मरेको दिनबाट।
किन नि?
अब मेरो मुटु तिमीलाई दिनलाई मुटु झिक्न पर्छ। अब मुटु झिक्नलाई त मान्छे मर्नु पर्यो नि त।
ए अनि के मुटुबाट माया गर्छु भनेर फुइलाएको त? बरु आज कहाँ जानु भन न?
है आज नजाउँ होला,
किन? जाउँ न जाउँ,
नजाउँ के, तिमी मात्रै जाउँ न।
हिँड न के मसँग।
ए जान्न के जान्नमा,
किन के किन?
गोजीमा दाम छैन स्विटी, गोजीमा दाम छैन, स्विटीलाई घुमाउन लान्छु भन्छु गोजीमा दाम छैन। हे भगवान, आजकलको लभमा त सच्चा लभै छैन क्या, पैसाको मात्र लभ छ। के भन्ने,